भोजपुरको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 6 बैखुन्टे र वडा 2 धोद्ले खानीको सिमानामा प्रसिद्ध तीर्थस्थल रहेको छ। ढुङ्गामा नागको चित्र रहेको यस स्थानमा विभिन्न समयमा मेला महोत्सव र पूजाआजा समेत हुने गरेको छ। परापूर्वकालमा सक्कली नाग बस्ने गरेको, तर नजिकै रहेको गोल्मा राजा गोल्मा रानीको भिरको राक्षस आएर मार्न खोजेपछि नाग भागेको किंवदन्ती छ।
यो इतिहास अघिको चाहिँ के भने सत्ययुगमा गोल्मा राजा गोल्मा रानी यहाँ बस्ने भए, गोल्मा राजा गोल्मा रानी बस्ने भए। अनिखेर नाग नगिनी राख्नुपर्छ भनेर यहाँ जन्माए। यहाँ जन्मिएर नाग नगिनी हुँदा अब पछि पब्लिक आएर चाहिँ बिगार्छन् होला भन्दा त्यसो भए भनेर यहाँ कटौती गरेर फुटाएको हेर्नुहोस् न, कटौती गरेर तल्याएर नाग बस्थ्यो अरे।
गाउँपालिका र तत्कालीन जिल्ला विकास समितिले आवत जावतको लागि गोरेटो बाटोसँगै केही संरचना समेत निर्माण गरेको छ। पर्यटकीय क्षेत्र रहेकाले यसको संरक्षणसँगै प्रचार प्रसारमा ध्यान दिनुपर्ने स्थानीयको भनाइ छ। अहिले विभिन्न जिल्लाबाट दर्शनार्थी आउने गरेका छन्। यसलाई संरक्षण गर्न सकेमा गाउँपालिकाको आर्थिक स्रोत बढ्ने स्थानीय बताउँछन्।
अब प्रचार प्रसार नभए पनि धेरै आउँछन् क्या यहाँ। अब बुझेकाहरूले होइन, नबुझेकाहरूले अब थाहा पनि छैन। कतिपय मान्छेहरूलाई थाहा भएका मान्छेहरूले यहाँ धेरै आउँछन्, धेरै भक्तजनहरू आएर घुइँचो हुन्छ। अहिले यहाँ यस्तो छ होइन, अब सबैले यो ठाउँको बारेमा सबैले जान्यो भने यो भविष्य यसको राम्रो हुनसक्छ, यसको संरक्षण राम्रो गर्यो भने।
तीर्थस्थल नजिकै रहेको छाँगाबाट नाग नै प्रत्यक्ष देखिने गरेको किंवदन्ती छ। विगतमा पानीको निकै ठूलो फोहरा झर्ने गरेको भए पनि छाँगामाथि रहेका दुईवटा मूलको पानी बस्तीमा लैजाँदा पानी सुक्दै गएको छ।
पूर्वाधार विकास गर्नको लागि जति अहिले छ त्यो चाहिँ हिजो गाउँ विकास समिति र हामी गाउँपालिका पनि गऱ्यौँ। अब चाहिँ यसलाई विस्तार गर्नको लागि तत्कालै डिपिआर गरिँदैछ। डिपिआर सँगसँगै पर्यटकीय क्षेत्रमा विज्ञ व्यक्तिहरू लिएर अब कतिसम्म गर्दा हुन्छ भन्ने उहाँहरूसँग चाहिँ परामर्श लिएर फेरि गाउँपालिकाले यसलाई लगानी गरेर विकास गर्ने योजना बनाएको छ।
यो तीर्थस्थलमा अहिले पनि धेरै आन्तरिक पर्यटक पुग्ने गरेका छन्, तर पर्याप्त प्रचार प्रसारको अभावका कारण ओझेलमा पर्दै गएको छ। अर्कोतर्फ यसको मौलिकतालाई जीवन्त राखेर उचित व्यवस्थापन गर्न सके गाउँपालिकाको गतिलो आम्दानीको स्रोतको रूपमा स्थापित हुन सक्छ। कविता खड्का, भोजपुर।